कानमा लगाएको सुनको गहनाका लागि 16 दिने सुत्केरीलाई आफ्नै कान्छा देवरले चाहिँ हत्या गरेको घटना बाहिर आएको छ। यो घटना कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को हो। 19 वर्षीय तुल्सीनाथ 16 दिनकी मात्रै सुत्केरी थिइन्। उनको कानको सुनको लागि उनका आफ्नै देवरले हत्या गरेको खुलेको छ। हेर्नुहोस् त, अब विश्वास कसको रह्यो? आफ्नै देवरबाट भाउजूको हत्या भएभन्दा पछि अहिले चाहिँ समाज नै तरङ्गित भएको छ। दर्शकबिन, उनको 16 दिने नाबालक शिशु खाटमा सुतिरहेको थियो, तर नाबालक शिशुकी आमा जो 19 वर्षकी 16 दिने सुत्केरी थिइन् तुल्सीनाथ, उनको शव एकाएक घरको आँगनको कुलोमा घोप्टो परेको अवस्थामा भेटिसकेभन्दा पश्चात स्थानीयले थाहा पाएका थिए र स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी घटनालाई शङ्कास्पद ठान्दै अनुसन्धानमा थाल्यो। घरमा रहेका कान्छा छोरा र कान्छी बुहारी दिन प्रतिदिन बिमारी हुन थालेभन्दा पछि तुलसीका सासू ससुरा देवी देवता पुज्न डोटी गएका थिए। जेठ 20 गते असाढ 6 गते राति ठुलो पानी परिरहेको थियो। कोही नभएको मौका छोपी देवरले सुतिरहेकी भाउजूको सिरानीले मुख चेपेर मुख थुनेर उनको हत्या गरे। हत्याभन्दा पछि घर अगाडिको आँगनमा उनलाई लगेर फालिदिए। त्यसभन्दा पछि उनको कानको सुन निकालेर आफूसँगै राखेको कुराहरू पनि बाहिरिएको छ। अहिले यो ठाउँ निकै तरङ्गित बनेको छ। हेर्नुहोस् त, सामान्य कानमा लगाएको गहनाका लागि आफ्नै देवरबाट यसरी मेरो हत्या हुन्छ भन्ने तुलसीलाई के थाहा? 16 दिनको नाबालक शिशु काखमा थियो। अहिले तुलसीको हत्या भएको 4 दिन भयो। अहिले उनको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। 16 वर्षीय नाबालक शिशु घरमा आमाको पर्खाइमा बसिरहेको छ। दर्शकबिन, हेर्नुहोस् त, कति दुःखदायी कति पीडादायी घटना कैलालीमा घटेको छ। आफ्नै देवरबाट भाउजूको यसरी हत्या भएभन्दा पछि अहिले यो समाजका मानिस पनि एक अर्काप्रति र आफन्तप्रति भने चाहिँ विश्वासै नभएको कुराहरू पनि अहिले केही स्थानीयहरू चाहिँ जानकारी दिएका छन्। देवरले भाउजू मारेको घटना 2 दिनसम्म त चुपचाप लाग्यो, तर उनका बुवाले घटनालाई भने चाहिँ निकै शङ्कास्पद रूपमा हेरेका थिए। 20 गते देवी देवता मान्न आफ्नो श्रीमतीसँग डोटी पुगेका ससुराले चाहिँ जब आफ्नो बुहारी तुल्सीनाथको हत्या भएको खबर पाए, उनी मृत अवस्थामा भेटिएको खबर पाए, उनी ससुरा र सासू छाँगाबाट खसे। जब उनले बुहारीको मृत्यु भएको खबर पाइसके भन्दा पश्चात उनी हतारिँदै घरमा पुगे। 2 दिनसम्म सबै कुरा शान्त थियो। एक पछि अर्को मिडिया लगायत स्थानीय गाउँका मानिस अनि प्रहरी प्रशासन दिन प्रतिदिन आउन थाले भन्दा पछि उनले निकै गौर गरेर सोचे, यो हत्यामा कसको हात होला? तर अन्ततः उनले त्यो पत्ता लगाए कि आफ्नै कान्छो छोराले आफ्नो माइली बुहारीको हत्या गरेको पत्ता लगाइसके भन्दा पछि उनले तत्कालै प्रहरीलाई फोन गरेर कानुनी कारबाहीका लागि चाहिँ प्रक्रिया अगाडि बढाउन चाहिँ अनुरोध गरे। ती महान पितालाई हामी सलाम गर्न चाहन्छौँ। धेरै समय भएको छैन, छोटो समयमा एकाएक अर्काको घरभित्र आएर कसले हत्या गर्न सक्छ, उनी अचम्मित भए। घटनाप्रति चाहिँ समय समयमा अनेकौं कुरा खेलाउँदा खेलाउँदा आफ्नै घरभित्र रहेका कान्छा छोरामाथि प्रश्न चिन्ह उठेभन्दा पछि प्रहरीलाई खबर गरे र स्थानीयलाई पनि यस्तो भएको हो भनेर चाहिँ खबर गरे भन्दा पछि अहिले प्रहरीले चाहिँ हत्यारा नवीन नाथलाई चाहिँ पक्राउ गरेर चाहिँ आज सार्वजनिक गर्दैछ।